हेलो एभ्रिवान, हामी कता गएको होला? यता हुँदैन, यता हेर त। तिमी त किन धुसो भएर घुसाउँछौ होइन? कति रमाइलो गरिरहेको छ उसले।
तिम्रो भनेको पनि मान्दैन भाइ।
अप्ठ्यारो खालको छ।
ओइ कति आज मात्रै लगाएको हो लुगा? ए त्यो चप्पल।
अँ, तिम्रो आएको छैन तिमीलाई?
टोइलेटमा गर्नु क्या, टोइलेटमा गर्नु क्या।
हँ? अँ,
कस्तो कलर बसेको यहाँ।
बसोस् बसोस्, बसेकै राम्रो। हामी चाहिँ यो सामदेनको बर्थडे क्यामेरा
लैजाऊ फेरि ठोकाऊ लैजाऊ भयो।
अब चाहिँ हामीले खान थाल्यौँ है। खाएको भरि त आमा मोमो मनिषाले टोक्दै हुनुहुन्छ है। पिज्जा खाँदै गरेको अवस्था सबैजनाले। बर्थडे चाहिँ हामीले यसरी मनाएको, खासै राम्रो त मनाइएन। अनि अब हाम्रो टिकटक सुरु भयो है। टिकटक बनाएको के मिलेन के मिलेन। हाम्रो नानी, मेरो नानी एन्जलले चाहिँ भिडियो गरिदिँदै गरेको अवस्था है। अनि यहाँनिर टिकटक हेर्नु होला।
मेरो घडी कस्तो छ? दामी दामी। मेरो लुगा कस्तो छ? दामी दामी। मेरो कपाल कस्तो छ? दामी दामी।
हाम्रो यो टिकटक हेर्नको लागि चाहिँ टिकटकमै जानुपर्ने हुन्छ है। अनि हाम्रो टिकटक बनाउने स्टाइल। अब चाहिँ हाम्रो अर्को साथीले केक लिएर आउनुभएछ।
टिकटकमै आउनुपर्छ है।
अनि जिनाले चाहिँ केक लिएर आउनुभयो। अनि हाम्रो फेरि केक काट्ने कार्यक्रम भइरहेको छ। अलिक अन्तिम अन्तिम अवस्थामा चाहिँ यो चाहिँ है। अब केक काट्छ सुनिताले। केक खाने कार्यक्रम हुँदैछ। अब सुन्नुहोस्, ह्याप्पी बर्थडे टु you. हामी चाहिँ केक खान मात्रै थाल्दै थियौँ, पानी परेर हाम्रो हेर्नु गैदा बैदा पानी पऱ्यो, सबैजना आत्तियौँ, पानी पऱ्यो पऱ्यो, बिजोग भइयो पानी परेर। म चाहिँ केक टोक्दैछु है, आत्तिँदै पानी पऱ्यो, हामी भाग्यौँ है। अब ल हेर्नुहोस् जङ्गलतिर लाग्यौँ, पर ट्री हाउसतिर। हाम्रो बिजोगलाई हेर्नु होला है, पानी पऱ्यो पानी पऱ्यो। अब हामी चाहिँ यो ठाउँ छोडेर अर्कै ठाउँतिर लाग्यौँ, किनकि यहाँ पानी पऱ्यो। हामी चाहिँ पाखामा बसेको थियौँ। अनि पर एउटा ट्री हाउस देख्दै हुनुहुन्छ नि, त्यो ठाउँतिर गएको। हामी जङ्गलभरि बिजोग हुँदै जाँदैछौँ, पोका र पथ्यौरी बोकेर भागेको सबैजना गुटुङ टुङ।
सुनिता दिदीको
यस्तो हुन्छ है आउटमा जाँदा चाहिँ, तर रमाइलो भएको थियो, रमाइलो भएको छ।
बर्थडेमा चाहिँ पानी परिरह, पानी पर्यो। सुनिता दिदीको बर्थडेमा पानी परिरह, पानी परेर हामी चाहिँ ट्री हाउसमा जाँदैछौँ।
हामी चाहिँ फर्क्यौँ अब। कता गयो एन्जल चाहिँ?
खाएर निदाएर टोइलेट गएर आयो, त्यस्तै त्यस्तै भयो, कति छैन, रमाइलै भयो।
ए नानीको त गाडी आएर हुन्छ। कहाँको मान्छे चढेको त? ए
म यहाँ छु।
बर्थडे गर्ल चाहिँ गायब, अर्को टोलीसँग गयो।
हामीलाई छोडेर मलाई साह्रै रिस उठिरहेको छ।
हामीलाई रिस केक चाहिँ तर बोकिरहेको छु।
अनि बर्थडे मनाइसक्यौँ। अनि मनाइसकेर घर फर्किने बेला चाहिँ बर्थडे गर्ल चाहिँ हामीलाई छोडेर टाप अर्कै ठाउँतिर गइहाल्यो।
बाई बाई। युट्युबमा मैले
तँदेखि मलाई अलिअलि रिस उठेको छ। यो भिडियो पुरा हेरिसक्नु। अनि तँ बिनाको यो आधी खुवाउँदै गरेको भिडियो पनि छ, यो राम्रोसँग हेर दुई बा।
त्यतिखेर सामदिन पनि त जिल्ला परेको थियो।
अनि बाँकी कुराहरू यो भिडियोमा हेरिसकेपछि मलाई भन्।
दिएको है।
अनि हामीलाई चाहिँ बर्थडे गर्लले छोडेर गइहाल्यो। अनि हामी चाहिँ मन दुखाउँदै दुखाउँदै यस्तो कुरा गर्दै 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 रुम आइपुग्यौँ। अनि रुममा आइपुगेर मलाई यस्तो रिस उठायो त्यसले, बर्थडे गर्लले हामीलाई
तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई।
अनि बा तँलाई बर्थडे जन्मदिनको धेरै धेरै शुभकामना। अर्को वर्ष पनि यस्तै रमाइलो गर्नुपर्छ, धेरै वर्ष बाँच्नु, धेरै धेरै पढ्नु।
नपच गरेरै कुदाइदिन्छु म। Hey, hey guys, look at me. Hello. कहाँ गएको दुईजना त फेरि देखिँदैन नि त।
हाम्रो भिडियो यति नै। सबैजनालाई thank you जसले हेरिदिनुहुन्छ, thank यूसम्म। Bye bye.